Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ। आज म बाल काट्न आएको थिएँ। बाल पनि दाइले चाहिँ मिठो काटिदिनु भएको छ है। मैले चाहिँ कपिलवस्तु जितपुर 4 नम्बर छु, तौलिया रोडनिर है। उहाँ दाइले चाहिँ मेरो बाल काट्नु भएको। अब चाहिँ म के लाउन जाँदैछु दाइ, त्यो कालो कालो लाग्छ नि मेरो यो जति पनि यो दाग धब्बा छ नि कालो फेसमा, यो दाग धब्बालाई जस निकाल्न पर्यो क्या, अलि डन्डीफोर सन्डीफोर यो हुन्छ नि घामले डढेको जति पनि देख्नुभयो।
हजुर। हजुर, सफा गर्नु। हस्। हस्। सिधा सिधा।
यो चाहिँ म्याक्स अब हामी चाहिँ युज गर्नेवाला छौँ मेरो फेसमा। फेरि घरकाले भन्नान् को आएछ, मेरो छोरो त कालो थियो, यो अलिअलि गोरो भएको मान्छे को रहेछ, बालसाल काटेर आहा हिरो जस्तो भन्नुन् फेरि यार। बाबुआमाले चिनेनन् भने फेरि झेउ होला। खासमा के काम गर्दो रहेछ नि यसो भनिदिनु न यसको बारेमा। जस्तो मैले त लगाएँ, अरूजना पनि यस्तो सोकिङ हुन्छन् होला नि लाउने। मैले चाहिँ यो जस्तो टिकटकमा देखेर हो कि धेरै यो लाउन मन लाग्यो।
यस्तो दानी दाना हुन्छ, बिब्रा सिब्रा हुन्छ, मैलो सैलो हुन्छ, यो फालिदिन्छन् कि।
हजुर। ए
कालो अलि कालोपन हटाइदिन्छ।
यसले हुन त म कालो छु, कालो छालालाई फाल्छ, यसले गोरो बनाउँछ।
अलि
खासी त बनाउनु न हौ क्या, त्यस्तो त कुनै चिज छैन यार बनाउने।
नेचुरल जे छ त्यो नेचुरलै हो।
ल मेरो नेचुरल हेरौँ है, मेरो जस फेसमाथि अब कालो भनौँ न एउटा हिसाबले कति धेरै मैला रहेछ अहिले थाहा हुन्छ लास्टमा। अब हेर्दै जाऊँ म कस्तो देखिन्छु होला त्यो सोचिरहेको छु साथीहरू है। ल साथीहरू अब यो लगाऊँ अनि त्यस पछाडि 15-20 मिनटपछि त्यो यसलाई सुक्न दिउँ अनि त्यस पछाडि यो उक्काउन लागेपछि हजुरलाई देखाउँछु है।
त्यही हो।
फाइनल फेस चाहिँ कि यस्तो देखिरहेको छ, कालो मान्छे झन् कालो देखिरहेको छु साथीहरू है। अब एकछिन अझै वेट गरौँ, लगभग 15 देखि 20 मिनट। साथीहरू अहिले चाहिँ मेरो समथिङ चाहिँ 20 देखि 25 मिनट भयो है। मेरो घाँटीनिर हेर्न सक्नुहुन्छ यस्तरी के हो यो आम्बो नि, यसरी धर्सा धर्सा पर्दो रहेछ है। नजिकबाट देखाइदिउँ, यहाँ फेसनिर आ गर्दा नि खै आ गर्दा नि हुन्न, यो तन्किँदा हेर्नु न छाला चिल्लो भयो आम्बो नि। यस्तै गयो भने मेरो बाबाआमाले मलाई चिन्छन्, चिन्दैनन् नि होइन। को आयो यस्तो कलुवा कलुवा भन्छन् होइन, बहुत गाली गर्छ लखाड्छन् यार। ल यस अझै कति टाइम लाग्छ, 5 मिनटमा सुक्छ यो।
5 मिनट।
5 मिनटमा सुकिसकेपछि यसलाई अब यसरी उक्काउने हो क्या, च्याप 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 उक्काउने हो। अब वेट गर्नु अब केही समय, हेर्नु न यो उक्किनलाई सुकेर हेर्नु मैले उक्काइदिएँ अलिकति नउक्काम होइन।
फाल्छन् कि तल्लोबाट निकाल्नु।
ल यो तलबाट निकाल्दै यहाँनिर माथिबाट ननिकाल्ने। सो यहाँनिर अलिकति त उक्किसक्यो। ओ अलिअलि गोरो देखियो, गोरो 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 अलिकति गोरो भएको रहेछ जे होस् एक ठाउँमा यति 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 चाहिँ हामी अब निकाल्न थाल्यौँ है।
सफा हुन्छ कि।
यहाँ देख्न सक्नुहुन्छ दाइले चाहिँ एकदम मजाले यसो निकाल्दै हुनुहुन्छ। अब मेरो कालो छाला अब कस्तो देखिन्छ, गोरो त भयो होला नि अलिअलि, यत्रो खर्च गरेको किन हो र, गोरो हुनलाई त हो नि होइन। सो अब हेरौँ है। आ दुख्दो रहेछ है।
अलिअलि
जुस फाल्छ नि त, जुस निकालिन्छ नि त सबै।
डन्डीफोर निकाले भयो क्या, अरूभन्दा नि कालो कालो डन्डीफोर बसेको हुन्छ नि 1-2 वर्षदेखि, त्यस्तो निकाले भए हुन्थ्यो। आया केही हुन्न दाइ निकाल्नु क्या, त्यो रियाक्सन त आइहाल्छ अलिअलि त, त्यो दर्द भएपछि भइहाल्छ, त्यो मर्दलाई दर्द भइहाल्छ। मेरो सुनमा पनि लागेछ यार, बेच्दा पैसा नआउला है दाइ यो कालो सुन भनेर। मम्मी आ आ आ ओ my God, हेर्नु त यस्तो भएर निस्किँदो रहेछ है।
50 रुपियाँ मात्र है।
देख्नु है छाला, तर हरेक दुख्दो रहेछ क्या यो। र जस गोरो भयो भयो क्या, अलिअलि दुखेर एकछिन दुखेर केही हुन्न, अलिअलि आँसु पनि झरे केही हुन्न, तर फेस अलिकति राम्रो होस्।
गोरो त गोरो हुन्छ।
खोइ दाइले गोरो हुन्छ भन्नुभएको थियो के अरे, अब सुरुदेखि लास्टको फेस हेर्दा रनमती। यो पानी लाएर निस्किन्न।
अर्कै हुन्छ, भिज्छ नि त यो फेरि।
ए यसलाई चाहिँ यत्तिकै निकाल्ने होइन।
फेस मास्क भनेको त यत्तिकै होइन नि त,
दुख्दो रहेछ नि यो भित्रको त्यो रौँ सौँ तान्दो रहेछ क्या हो कि यसले।
सबै क्लिन गरिदिन्छ।
यार हेर्नु त साथीहरू, यस्तो गाह्रो छ। गोरो भयो कि नै हेर्नु त है। ल ओ my God, face कस्तो देखियो, गोरो भयो।
एकदम गोरो भयो कि, एकदम गोरो देखिन्छ।
ए बा ल ल ल ल तान्नु तान्नु।
अलिअलि दुखेर केही हुन्न।
घर नचिन्नन् है दाइहरू भन्दा नि यार, मलाई टेन्सन त्यो छ। यो त मेरो छोरा होइन भन्लान्।
एकदम गोरो
नाइ गोरो त गोरै भएछ क्या। अलि चरचराउँदो रहेछ क्या यो।
जुङ्गालाई रोखले पनि जुङ्गा नि उखालिन्छ।
नाइ जुङ्गा त उखाल्ने होइन यार, बल्ल बल्ल आएको जुङ्गा मर्दको निशानी हो यो त।
मर्द है हम भन्नु न,
मर्दको दर्द नै होता भन्छन्, लेकिन दर्द भयो यार जति त्यो त भनाइ मात्र फिल्ममा मात्र सीमित हुन्छ।
देखाउने होइन बस।
आँसु निस्किन लाग्यो बिस्तारै। घन्टीमा। ओहो यस्तैमा फोटो खिच्न पर्छ क्या, दामी देखिन्छ। ओहो फेसियल भन्ने यसैलाई त होइन होला होइन,
होइन
फेसियल अलग हो, ब्लिच अलग हो।
अलग्गै हुन्छ।
ब्लिच से रातो बनाइदिन्छन् यो।
ए ए ए
पानी छ
हरेक दुख्दो रहेछ यार साथीहरू। हेर्नु त मेरो फेस यो मास्कैले ढाकियो। यसमा यो देखाउँदो रहेनछ होइन, जस्तो डन्डीफोर तानेको यो प्लास्टिकमा।
देखाउनु अर्कै हो कि
ए यसले मैला मात्र तान्छ,
मैले तान्छन्, जुस निकाल्छ।
जुस निकाल्छ।
त्यही त झुसहरू यसमा देखिन्न न तानेको।
नै
कपाल काट्नु।
ओहो एकचोटि फेस हेरौँ साथीहरू, अलिकति गोरो देखियो नि होइन, बाल पनि काटेर होला। अझै बाँकी नै छ अब एकछिन अझै।
फिर पापा फोन लगा मम्मी लगे कहीं जाओ अंकिता चादर भेज दी।
फेस धुन पर्छ कि।
फेस धेरै धोएपछि थाहा भइहाल्छ होइन। ल यो के लाउँदै हुनुहुन्छ नि? यो
यो साबुन
साबुन हो, यो लगाइसकेपछि त्यो साबुन लाउन पर्दो रहेछ होइन।
काट नहीं पावर यो से काम करी छन्। सीरियल देखा तारे अरे
यो के क्रिम लाउनु पर्छ त यसपछि?
निखार।
निखार
ए यानि कि अब म निख्रिन्छु होइन, गोरो हुन्छ होइन। यो त पडपडायो यार दाइ यार, यो विष जस्तो छ
अलिअलि अलिअलि।
अलिअलि हो। यो खासमा गर्दा कति कति दिनमा गर्ने भने जस फेस अलिकति राम्रो हुन्छ, स्किनहरू।
हप्ता 15 दिन, हप्ता 15 दिन, हप्ता 15 दिन।
ए क्रिम लाउँदै हुनुहुन्छ। म अब गोरो हुनलाई आएको थिएँ आज, बाल काट्न प्लस गोरो हुन, गोरो भएरै जाने भए। भयो दाइ?
अब हेर्नुहोस्।
आवाज चाहिँ दामी आउँदो रहेछ। ए अझ यो पनि हो, यो मैले चाहिँ जस ओहो आनन्द आयो यार। कालीकुती लाग्दो रहेछ है साथीहरू। कस्तो के अलिकति यो आनन्द आउँछ। यस्तो कालीकुती लाग्छ कि यो काखीमा कालीकुती लाए जस्तो लाग्दो रहेछ यार।
के
म कति कन्ट्रोल गरेको त मलाई मात्र थाहा छ कति कालीकुती लाग्छ भनेर। तर मजा आउँदो रहेछ जस एक हिसाबले त।
बहुत मजा आउँछ कि।
आनन्द आउँदो रहेछ तर कालीकुती लाग्छ के। ल भयो दाइ, छोडिदिनु। ल साथीहरू, अब चाहिँ 4 नम्बर आइसकेपछि अब चटपटे खान जानु पऱ्यो यहाँबाट, एकदम भाइरल चटपटे है। त्यस पछाडि म घरतिर लाग्छु। अब चाहिँ म चटपटे खान जान लागेको। ठ्याक्क चटपटे पहिला त त्यो चोकमा पाइन्थ्यो, तर अहिले चाहिँ हो यता। हे माया कसम, केटीहरूको त हरेक धेरै भिड रहेछ। मेरो पालो कति बेला आउँछ मलाई पनि थाहा छैन। पालो कुरौँ न, चटपटे खाएर चल्दिउँ भनेको, पालो कति बेला आउँछ थाहा छैन। अम्बोनीमा एकदम भाइरल टिकटकमा उहाँको चाहिँ इन्टरभ्यू पनि आएको एकचोटि मैले हेरेको थिएँ। सबभन्दा बढी कस्टमर भनेको कताको छन् भन्दाखेरि तौलिया र मुर्गिया भन्नुभएको थियो। आज म पनि आएँ फाइनल्ली। मलाई नि चटपटे बनाइदिनु है। कतिजना पछि पालो हो? यहाँ त टोकन सिस्टम छ कि एक हिसाबले भन्नुपर्दा। एकदमै भिड हुन्छ, मिठो बनाउनुहुन्छ, चटनी अरूभन्दा नि स्पेसल टाइपको छ क्या, त्यो भएर पालो अलि टाइमै लाग्छ है। हेर्नु न, एकदम भेराइटी भेराइटी सामान हाल्नुहुन्छ, के के हाल्नुहुन्छ मलाई त थाहा छैन। खाना चाहिँ मजा आउँछ, त्यो भएर आएको। 4 नम्बर आइसकेपछि यो चटपटे नखाने त कुरै हुँदैन। सो म चाहिँ चटपटे खान आएँ। अब पहिला अब बन्दैछ, पालो अझै टाइम लाग्छ। सो म एकछिन स्टप गरेँ। चटपटे अहिले आइसकेपछि देखाउँछु, बबाल हुन्छ। यता 4 नम्बर आउनुभयो भने पस्नु होला, एकदम मजा आउँछ चटपटे। टेस्ट अरूभन्दा नि अलिकति डिफ्रेन्ट चाहिँ के छ भन्दाखेरि टेस्ट अलि बबाल छ। मलाई चाहिँ टेस्ट राम्रो लागेर चाहिँ यहाँ आएको है। साथीहरू, अहिले चाहिँ मेरो लागि फाइनल्ली बन्दैछ। म अघिदेखि कुरे कुरे बल्ल पालो आएछ। अब ट्याक्क चटपटे खाएर अब जान पर्यो कहाँ भन्दाखेरि घरतिर। कति फास्ट काट्नुहुन्छ क्या हजुरले? यो काट्दाखेरि कहिलेकाहीँ यस्तो हुन्न, लाग्दैन क्या हात काट्छु कि भन्ने त्यस्तो डर लाग्दैन कहिलेकाहीँ? यस्तो फास्ट चलाउनुहुन्छ क्या कहिलेकाहीँ त यस्तो साट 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 काट्दाखेरि हेर्नु न यस्तो फास्ट चलाउनुहुन्छ होइन, मलाई त डरै लाग्छ क्या यो। हामीले काट्दाखेरि चपिङ बोर्डमा राखेर काटिन्छ होइन, उहाँले त हातमै यस्तो के त्यो अब एक्सपिरियन्स भन्छ क्या होइन, एकदमै गरिराखेकोलाई एक्सपिरियन्स नै भनौँ न है। एकदम फास्ट काट्नुहुन्छ क्या जे पनि हरेक चिज होइन, अब चाउचाउ साउचाउ एभ्रिथिङ क्या, अब बहुत फास्ट बनाउनुहुन्छ अनि मिठो पनि चिटिक्क बनाउनुहुन्छ। एकचोटि खाइसकेपछि फेरि अर्कोचोटि यो ठाउँमा आउँदा नखाई जान मन नलाग्ने कि, यस्तो महनी नलाइदिनु न हो, अलि ठिक्क बनाउनु र जस मिठो बनाउनुहुन्छ। ल हेर्नु न, हात पनि कति फास्ट चलाएको उहाँले, यस्तो फास्ट हात चलाएको देख्दा त यार उहाँले त लगभग यो चटपटे बेच्न लगाएको त लगभग भयो होला 15-20 वर्ष भयो होला क्या। हजुरले बनाएको यो कति भयो? म स्कुल पढ्दाखेरि जो 25 वर्ष है, हामी स्कुल पढ्दाखेरि हजुर जानुहुन्थ्यो क्या हाम्रो उता स्कुलतिर, अनि फिल्डतिर आउनुहुन्थ्यो उहाँ चाहिँ, त्यति बेलादेखि चिनेको उहाँलाई। ल अब हेर्नु चटनी सटनी हाल्दै हुनुहुन्छ ट्याक्क अमिलो। हेर्नु त यहाँ के के राख्नु भएको छ, एकदम मिठो। हेर्नु अब उहाँ चाहिँ एकदम भाइरल चटपटेवाला दाइ है हाम्रो चाहिँ कपिलवस्तुको। त्यस्तो मोलदेशी हुन्छ अनि आउँछ चप्प अनि खाएर गइन्छ टक्क घर। अब भइसक्यो। ल फाइनल्ली मेरो लागि पनि बनिसक्यो। अब कतिको मैले त सोद्धा नि सोधेँ होइन, अब भन्नुहुन्छ अनि ट्याक्क खाएर यहाँबाट जाने। ल अब यो बसेर त खानु पर्यो, अब यहाँ होल्ड गर्ने ठाउँ त्यस्तो चाहिँ छैन। ठिक छ, म यहीँ बाहिर बसेर खान्छु साथीहरू है। अब एकछिनमा अब घरतिर जान्छु, सुरुमा चटपटे खाऊँ है। ट्याक्क अहिले यहाँ कोही पनि छैन साथी, आज एक्लै आएको। म जान लागेको यहाँबाट चटपटे खाइसक्यो होइन, धेरै नखाएको, 30 रुपियाँको खाइएछ चटपटे पनि। अब चट्ट लाएर बाइकमा अब घर जान पर्यो। अब साँचो यहाँ छ ट्याक्क। ल साथीहरू, अब चाहिँ म घर जान लागेको। हाम्रो घर चाहिँ अहिले बन्दै छ है। म एकचोटि हजुरलाई हाम्रो घर पनि देखाउँछु नि त, बन्दै गरेको घर। ट्याक्क लाएर फाइनल्ली साथीहरू म चाहिँ घर आएँ है। एकदमै गर्मी छ, जसले गर्दा चाहिँ बाइकलाई शीतलमा राखिदिएँ।
अब म चाहिँ घर जान्छु। वा देख्नुभयो मेरो घर बन्दै गरेको, यो वाला नयाँ हो। अनि यो चाहिँ रेलिङ सबै भत्काएर फेरि अर्को डिजाइन हाल्दैछु है। पुरै पोनिङ सोनिङ हालेर सकिएको छ हाम्रो। म एकचोटि देखाउँछु हजुरलाई है। ट्याक्क पानी हालेको छ मैले चाहिँ, देख्नुभयो। अब यो केही दिनमा एक हप्ता जति पानी राख्नुपर्छ। अनि यो चाहिँ यहाँबाट पानी सबै निकाल्नुपर्छ है। ल म फाइनल्ली घर आइसकेँ साथीहरू। सो मेरो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नु नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि हजुरहरूलाई देखाउन पाऊँ, ल्याउन पाऊँ है त। माया गरिदिनु होला।